एकदमै राम्रो पोखरी रहेछ होइन, यो एउटा ऐतिहासिक ठाउँ नै भनौँ न होइन।
गहिरो पनि धेरै छ नि।
गहिरो कति गहिरो छ?
पहिला त यो 20-25 फुट हुन्थ्यो।
ओ my God.
त्यसमा मान्छे चार पाँचजना त मान्छे मरिसक्यो।
अहिले चाहिँ? ओहो, अनि यो त एकदमै सुरक्षित राख्नुपर्ने हो नि त।
अहिले त्यति गरेको छैन।
अहिले गहिरो छैन। यो पछि 3-4 वर्ष अगाडि बनाउँदाखेरि अलिक घटाइयो, पहिला चाहिँ एकदमै गहिरो।
धेरै घटायो। एउटा बाँसै तल जान्छ कि।
आम्मो, धेरै गहिरो परेछ त। यो पानी चाहिँ बाहिरदेखि ल्याइन्छ कि यहीँ भित्रै? हजुर स्थानीय हो?
हजुर, स्थानीय।
नेवार। ए, आज चाहिँ यो विशेष माहौल अलिकति फरक देखियो बाघभैरवको होइन?
होइन, जहिले यस्तै हो, एक महिना यो हाम्रो गुला हुन्छ नि त।
त्यही त तपाईँको भदौ र असोज चाहिँ यस्तो मेला थाहा छैन, एकदमै पुरानो है।
मैले केही थाहा छैन। भइसक्यो, हामी 70 वर्ष हुन लाग्यो।
सधैँ पूजा गर्न आउनुहुन्छ हजुर? पूजा सधैँ गर्नुहुन्छ? बोलाउ न, यो मन्दिरको बारेमा हो के होइन अरू थाहा छैन?
खै के हो त्यति थाहा छैन।
ए हजुर त अलिक बुढो हुनुहुन्छ, त्यही भएर केही थाहा छ कि भनेर सोध्नु। यो महिना चाहिँ विशेष गरी यो विभिन्न सांस्कृतिक टोली झ्याम्टा झुम्टासँगै तपाईँहरू पुरै तीर्थयात्रा गर्नुहुँदो रहेछ होइन? यो पर्वलाई के भन्छ?
यो पर्वलाई अब भदौ 1 गते यहाँको यो देउताको जात्रा गर्छ।
हजुर। ए नमस्ते, नमस्कार, म भीम राई। आज चाहिँ म स्पेसल्ली किर्तिपुर एरियामा छु र किर्तिपुर एरियाको पनि यो विशेष ठाउँ, एकदमै ऐतिहासिक ठाउँ हाम्रो जुन चाहिँ बाघभैरब मन्दिर भनेर धेरैले सुन्नुभएको छ, धेरै घुम्नुभएको पनि छ होला। यो ठाउँमा छु र विशेष गरी आज यो ठाउँमा पुग्दै गर्दाखेरि यहाँ ऐतिहासिक रूपले एउटा धार्मिक स्थल भएको कारणले गर्दाखेरि वर्षमा 2 महिना चाहिँ तीर्थयात्रा गर्नुपर्ने एउटा स्थानीयहरूको नेवार जातिहरूको चाहिँ विशेष गरी यो ठाउँमा चाहिँ तीर्थयात्रा गर्नुपर्छ, बाजा गाजा बजाएर तीर्थयात्रा गर्नुपर्छ भन्ने खालको एउटा त्यो खालको एउटा चाहिँ किंवदन्ती छ होइन, त्यो खालको एउटा संस्कार छ। र मैले यहाँ बाजा गाजा बजाइरहेको ठाउँहरू पनि मैले देखाउँदैछु, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। एकदमै भजन कीर्तनहरू चलिरहेको छ यो ठाउँमा। त्यसै गरी भित्रदेखि तपाईँको भित्रदेखि घुमेर चाहिँ यतातिर फेरि लागेको तपाईँहरूले देख्दै हुनुहुन्छ। र यहीँको स्थानीयवासीहरू जति पनि नेवार जातिहरू हुनुहुन्छ उहाँहरू लगभग बुढौली अलिकति धर्मलाई चाहिँ आस्था, धार्मिक आस्था हुने व्यक्तिहरू मैले यहाँ सबैजना भेला हुनुभएको मैले देखिरहेको छु। यहाँ जहाँसम्म तपाईँले देख्नुहुन्छ यहाँ बाजागाजा घन्किरहेको छ। यो 2 महिना चाहिँ लगभग लगभग तीर्थयात्रा गर्नुपर्ने चाहिँ यहाँको एउटा किंवदन्ती रहेछ। समग्रमा म यहीँको स्थानीयवासीहरूसँग मलाई त्यति जानकारी नभएको कारणले गर्दाखेरि यहीँको स्थानीयवासीसँग म बोल्न चाहने व्यक्ति, जान्ने व्यक्तिहरूसँग, बुढौली मान्छेहरूसँग विशेष गरी अलिकति म तपाईँहरू माझमा बुझ्न चाहन्छु, बुझेर तपाईँहरू माझमा कुराहरू राख्न चाहन्छु। यो वास्तवमा के रहेछ एकचोटि म कुरा राख्छु। जुन झ्याम्टा झ्याम्टा त बजाएर गइसक्नु भएको छ। नमस्कार है, नमस्कार। ए, म चाहिँ भीमबहादुर राई। आज यो ठाउँमा आउँदै गर्दाखेरि यहाँको माहौल अलिकति अनौठो देखेँ। त्यो कारणले गर्दाखेरि यो बाघभैरवको यो जुन अहिले जुन भइरहेको छ नि, यसको बारेमा केही सोध्नु मिल्छ? यसको बारेमा केही सोध्नु मिल्छ?
यो मलाई भन्दा उहाँहरूलाई थाहा छ।
उहाँहरू त एकदम बिजी हुनुहुन्छ।
एकछिन
अरू हजुर?
5 मिनट।
ए ल ठिक छ, म अरू मान्छेहरूसँग बुझ्न खोज्छु। सर नमस्कार, अलिकति बोल्नु मिल्छ?
नमस्ते हजुर। मिल्दैन नि हजुर,
बोल्नै चाहनु भएको छैन। समग्रमा हामी गेटमा छौँ। बाघभैरव एरियाको भित्रको उहरू चाहिँ यस्तो छ, हामी हेर्न सक्छौँ। नमस्कार सर, हजुर स्थानीय हो? नेवार। ए।
आज चाहिँ यो विशेष माहौल अलिकति फरक देखियो बाघभैरवको होइन?
होइन, जहिले यस्तै हो, एक महिना यो हाम्रो गुला हुन्छ नि त।
त्यही त तपाईँको भदौ र असोज चाहिँ यस्तो मेला हुँदो रहेछ होइन, यो खालको एउटा के माहौल हुँदो रहेछ।
यो
अनि त्यो कुराहरू चाहिँ हामी जनता सामु चाहिँ केही कुराहरू रिपोर्टिङ गर्न लागेको मैले चाहिँ होइन। अनि हजुरको शुभ नाम?
कहाँबाट? म राम महर्जन।
ए, म चाहिँ राङ्रिस अनलाइन टिभीदेखि। अनि हजुर यतै एक्सर्साइज गर्दै धर्मस्थल पूजा गर्न,
होइन होइन, एक्सर्साइज घुमेर आएको यहाँ बाहिर घुमेर आएको।
पूजा पनि गर्नुभयो। अनि यो तपाईँको वर्षमा चाहिँ 2 महिना चाहिँ तपाईँको जस्तै यो खालको एउटा माहौल हुन्छ, 1 महिना हुन्छ।
होइन, एक महिना हुन्छ हाम्रो यो, एक महिना गुला एक महिना हुन्छ यो बुद्ध धर्ममा।
यो कुन धर्म भन्छ, जस्तै के भन्छ यसलाई? नेवार बुद्ध धर्म। ए, अनि अर्को एकजना दाइले त अर्कै धर्म भन्नुहुन्थ्यो कि नेवार भाषादेखि के भन्नुहुन्थ्यो? बुद्ध धर्म नै भन्नुहोस् है। ए, अनि यो 1 महिना महिनैभरि हुन्छ यो?
महिनाभरि हुन्छ यो।
ए, यो बाघ भैरवको स्थापना
बाघ भैरव होइन, खास गरी हाम्रो यो गुला एक महिना हुन्छ होइन।
हजुर, गुला गुना
अनि गुला हो यो, गुला पर्व भन्छ हाम्रो।
गुङ्ला पर्व।
हजुर।
ए हजुर। ए, अनि यो जस्तै यो गरेपछि चाहिँ कस्तो खालको आस्थाहरू हुन्छ मान्छेलाई, के छ?
खोइ आस्था त होइन, अब धर्म गर्ने हो, आस्था त भइहाल्छ होइन।
परपूर्वकालदेखि मनाइआएको कुरालाई चाहिँ एउटा मनाइआएको कुरा चाहिँ परम्परागत चाहिँ तपाईँहरूले मनाउनुहुन्छ।
मनाइरहेको अब बाजे बजारदेखि मनाएको।
ए ल, धन्यवाद छ, तपाईँले जानेको कुरा राख्नुभयो, त्यसको लागि special thank you so much. हजुरको शुभ रहोस् है त। यो भित्रतिर यसो खिच्न मिल्छ नि है?
हजुर, मिल्छ मिल्छ।
ए
त्यो मन्दिरभित्र चाहिँ मिल्दैन, बाहिर।
बाहिर बाहिर। ए ल, यहाँ तपाईँहरूले हेर्नुहुन्छ समग्रमा एकदमै यो ऐतिहासिक ठाउँ हो बाघभैरव ठाउँ चाहिँ। बाघभैरब मन्दिर चाहिँ एउटा ऐतिहासिक ठाउँ हो, जहाँ चाहिँ बिहानदेखि बेलुकासम्म एकदमै धेरै चाहिँ तपाईँको पूजा गर्ने मान्छेहरू हामी भेट्न सक्छौँ, देख्न सक्छौँ। र विशेष गरी आज चाहिँ यो विशेष गरी हाम्रो नेवार जातिहरूको आजभन्दा पनि यो महिना एक महिना चाहिँ लगभग एउटा यो खालको एउटा पर्व मनाउने गर्नुहुँदो रहेछ। तपाईँहरू विभिन्न झेम्ताहरू बाजागाजा बजेको पनि सुन्दै हुनुहुन्छ समग्रमा होइन। सो तपाईँहरूलाई मैले सकेको चाहिँ यहाँको चाहिँ रिपोर्टिङ, यहाँको कुराहरू चाहिँ तपाईँहरू माझमा राख्ने कोसिस गरिरहेको छु। म पनि केही अन्जान छु, केही कुरा थाहा भएको कुराहरू पनि छन्, ती कुराहरू तपाईँहरूलाई म भन्ने नै छु पक्कै पनि। यहाँभित्र पनि एकदमै भजन कीर्तनहरू भइरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ, भजन कीर्तन भइरहेको छ है। हामी नमस्ते आमा, नमस्ते।
नमस्ते।
केही बोल्न मिल्छ?
हजुर, के भन्नु होला?
केही बोल्न मिल्छ? यो बाघभैरब मन्दिर चाहिँ कति साल भयो यो यसरी स्थापना भएको?
मैले केही थाहा छैन।
थाहा छैन, एकदमै पुरानो है।
भइसक्यो, हामी 70 वर्ष हुन लाग्यो।
सधैँ पूजा गर्न आउनुहुन्छ हजुर? पूजा सधैँ गर्नुहुन्छ। अनि यो महिना चाहिँ विशेष गरी तपाईँको यो एउटा यो खालको झ्याम्टाहरू बजाएर मेला लाग्ने होइन, तपाईँको यो एउटा सांस्कृतिक कार्यक्रम भजन कीर्तन गर्ने कार्यक्रम हुँदो रहेछ। यो पर्वलाई चाहिँ के भन्छ?
यो गुल्लो महिनाको त्यस्तो गर्छ, एक महिना बाजा आउँछ,
एक महिना। ए, एक महिना बाजा गाजा बजाउँछ। त्यो बाजाहरूको नामहरू थाहा छ तपाईँलाई?
मेको बाजा भन्छ, मेको बाजा बाजा।
हजुर हो, मेट्रो बाजा। ए ल, धन्यवाद है, आमाको दिन शुभ रहोस्, पूजा गर्न होस् त। मन्दिर एरियामा परिक्रमा गर्दैछु। हो, ए ल, यसरी चाहिँ समग्रमा म घुमिरहेको छु। र विशेष गरी बाजागाजा बजाउने हाम्रो सांस्कृतिक टोली चाहिँ यहाँदेखि चाहिँ घुमेर पनि गइसक्नु भएको छ। र समग्रमा सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू समग्रमा तपाईँहरूको प्रतिक्रियाहरू दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र सबैजनाले यो बाघभैरवको बारेमा चाहिँ मैले जानकारी दिँदै गर्दै गर्दाखेरि जति सक्ने तरिकाले मैले गर्ने कोसिस गरेको छु र यसको बारेमा प्रतिक्रिया दिनुहोला। यो ठाउँ अलिकति ऐतिहासिक ठाउँ, एकदमै पुरानो किंवदन्ती भएको ठाउँ हो यो बाघभैरव। र विशेष गरी हामी एकदमै एजेट हाम्रो अङ्कलहरूसँग चाहिँ म कुरा सुन्ने गर्छु। नमस्कार अङ्कल, केही बोल्नु मिल्छ हजुर?
नमस्ते।
बोलाउ न, यो मन्दिरको बारेमा हो के होइन अरू थाहा छैन?
खै के हो त्यति थाहा छैन।
ए हजुर त अलिक बुढो हुनुहुन्छ, त्यही भएर केही थाहा छ कि भनेर सोध्न खोजेको। ठिकै छ, केही छैन।
हाम्रो दाइ नमस्कार, केही बोलाउ न सर है यो दाइ, खोइ त उहाँ नि बोल्न सक्नु भएन। ए यहाँको मान्छे होइन तपाईँहरू, बाहिरकै हो? ए यहीँको मान्छे, अलिकति यो मन्दिर सम्बन्धी जान्ने मान्छेलाई चाहिँ मैले खोजेको खासमा। म अर्को चाहिँ गेटदेखि छिरेर अर्को गेटदेखि म बाहिर निस्किँदैछु। बाघभैरब मन्दिरभित्रको संरचना तपाईँहरूले हेरिसक्नुभयो। यहाँनिर एउटा ठुलो घन्टी छ, यो घन्टी तपाईँहरूलाई म देखाउँछु। र यहाँको ठुलो घन्टी छ, यो घन्टी म तपाईँहरूलाई देखाउँछु एकचोटि। ल एकदमै यो एकदमै ठुलो घन्टी छ। तपाईँहरूले यो बाघभैरव भित्रको भित्र मन्दिरभित्रकै संरचना चाहिँ खिच्नको लागि मनाही छ। सो तपाईँहरूले बाहिरको संरचना मैले खिच्दैछु। एकदमै ठुलो घन्टी छ, यो घन्टी एकदमै ठुलो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतातिर एकजना हाम्रो बुढो बाजे आउँदै हुनुहुन्छ, उहाँसँग केही कुरा म गर्ने कोसिस गर्छु। केही बोल्न चाहनुहुन्छ चाहनुहुन्न? नमस्कार है अङ्कल, नमस्कार। हजुरको शुभ नाम?
जोगमान।
नेवार हो?
नेवार।
ए घर यहीँ हो, स्थानीय बासिन्दा।
घर यहीँ हो, यहीँ हो।
यो बाघभैरब मन्दिरको बारेमा केही कुरा बुझ्नु पर्यो भनेर।
ए के अब
तपाईँलाई थाहा भएअनुसार यो मन्दिर पहिला कस्तो थियो, अहिले कस्तो छ, अनि यो आस्था चाहिँ के छ त यहाँ पूजा गर्दै गर्दाखेरि कसरी बनेको हो,
ए यो पहिल्यैदेखि नै यस्तै हो। हामीले हाम्रो जन्म
यसरी यो मन्दिर चाहिँ यो यसरी बनेको हो भन्ने कुरा केही थाहा छ तपाईँलाई?
थाहा छैन, त्यो थाहा छैन।
केही थाहा छैन है? भनेपछि तपाईँ जन्मिँदा थाहा भएअनुसार यस्तै देख्दै हुनुहुन्छ।
यस्तै।
ए अनि यो वर्षको यो महिना चाहिँ विशेष गरी यो विभिन्न सांस्कृतिक टोली झ्याम्टा झुम्टासँगै तपाईँहरू पुरै तीर्थयात्रा गर्नुहुँदो रहेछ होइन? यो पर्वलाई के भन्छ?
यो पर्वलाई अब भदौ 1 गते यहाँको यो देउताको जात्रा गर्छ, त्यही हो, त्यति हो।
हजुर। ए त्यही हो। यो पर्वको नाम चाहिँ के हो थाहा छ?
यो बाघभैरव भजन भन्छ,
ए बाघभैरब भजन भन्छ।
बाघभैरव जात्रा।
हजुर।
यो चाहिँ नि यसको ठाउँ चाहिँ नि यो गुँदे भन्छ, गुँदे यसको नाउँ गुँदे।
परपुर्खकालदेखि नै मनाउँदै आएको। ए हजुर। अनि यो परपुर्खकालदेखि नै मनाउँदै आउनुभएको यो एउटा।
परम्पराको कालदेखि नै मनाएर आएको यो।
ए ल, यो हाम्रो बाघभैरब मन्दिरमा त तपाईँको यो पर्व मात्र नभएर सधैँ झैँ यो बिहानको चाहिँ पूजा आजा चाहिँ भइरहेको छ, चलिरहेको छ।
पूजा भइरहेको छ, हुन्छ।
भित्र पुजारी पनि हुनुहुन्छ। ए ए ए हजुर।
यो त निस्ती पूजा सधैँ पूजा गर्नुपर्छ।
ए ए ए ए ए
यो बाघभैरव चाहिँ नि यो ठुलो त मूर्ति माथि देखेको, यो सक्कली त अर्को छ सानो भित्र राखेर लगिराखेको छ।
भित्र। ए ए अनि त्यो भित्र सक्कली मूर्ति चाहिँ के को हुन्छ त? के को हुन्छ?
अब त्यो उहिले बनाएको, अब बच्चाहरूले त्यो बाख्रा चर्ने भेडा चर्ने बेला बनाएको बच्चाहरूले, अनि माटोको बनाएर बच्चाहरू खेल्छ नि, त्यस्तै खेलेर त्यो बनाएको।
अँ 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 हजुर। अँ माटो। अँ अँ
त्यसलाई अब सबै तयार भइसक्यो र अब चाहिँ नि जिब्रो राख्ने बाँकी छ अरे।
हजुर।
अब जिब्रो खोज्ने बच्चाहरू जिब्रो राख्ने भनेर जिब्रो खोज्ने गयो।
ए अँ अँ खोज्न गयो।
त्यसले चाहिँ नि त्यहाँको त्यो बाख्रा भेडा सबै खाइदियो, पुरै खाइदियो।
ए पुरै। ए ए
अनि त्यो बच्चाहरू आएर यहाँको खोइ बाख्रा भेडा भनेर आँ गरेर
आ भएको।
त्यस भएर आँ गरेको छ यहाँ, यहाँ गयो भनेर है
ए आ गरेको त्यो के को मूर्ति छ? बाघको कि
माटोको बनाएर खेलेको नि।
माटोको? बाघको होइन, बाघ भैरव भएको। अनि त्यो माटोको बनाउँदाखेरि जिब्रो खोज्नु जाँदाखेरि जिब्रो बनाउनलाई तपाईँको सबै भेडा बाख्रा सबै खाइदियो। अनि तपाईँको भेडा बाख्रा केले खायो भन्दा आ गर्दा आ भएको भएकै।
अनि तिम्रो मुख त्यस्तै होस् भनेर बच्चाहरूले श्राप दियो।
ए सराप दिएको। अनि त्यही तपाईँको मन्दिरको रूपमा स्थापना भएको एउटा शक्तिशालीको रूपमा चाहिँ मानिन थालियो। त्यो खालको किंवदन्ती छ।
यो भदौ 1 गते जात्रा गर्छ यसको।
हजुर।
ऊ त्यहाँसम्म, त्यहाँ हस्पिटल छ थाहा छ अहिले?
हस्पिटल, किर्तिपुर हस्पिटल।
त्यहाँसम्म घुम्न जानुपर्छ यो बिहान जात्रामा।
ए ए यो महिना।
यो महिना होइन, भदौ 1 गते
ए भदौ 1 गते चाहिँ
यसको जात्रामा
सबै यो रिङ रोड सबै घुमिन्छ क्या यो किर्तिपुर हस्पिटल साइड।
रिङ रोड होइन, त्यहाँसम्म जानुपर्छ। त्यहाँ एउटा लक्ष्मी कुवा भन्ने एउटा छ, त्यहाँसम्म घुमेर आउनुपर्छ।
हजुर। ए
अनि यहाँ छ पोखरी सानो, यहाँ तल पोखरी थाहा छ, त्यहाँ चाहिँ नि मुखसुख धोएर नुहाएर त्यहाँबाट जात्रा गरेर ल्याउनु पर्छ।
यहाँ छ पोखरी। थाहा छ, यहाँ अन्त्य गर्ने यहाँ। ए ल धन्यवाद है हजुरको, एकदमै राम्रो कुरा राख्नुभयो, जानेको राख्नुभयो।
ल ल, मेरो नाउँ जोगमान है, मेरो हरिवंश त्यो मदन कृष्ण भन्ने थाहा छ, त्यसले पनि मैले अस्ति सम्मान गरेछ।
हजुर। मदन कृष्ण। ए हजुर के कलाकार नै हुनुहुन्छ?
भनेर कलाकारमा म गुरु भयो।
ए गुरु हो हजुर, पहिला अभिनय गर्नुहुन्थ्यो।
अभिनय म जोगमान महर्जन।
जोकमान के पो भन्नुभयो? महर्जन।
त्यो मोबाइलमा आउँछ नि।
ए ल हजुर हजुर, ल ल धन्यवाद है हजुरको है। समग्रमा अब यस्तै।
यहाँको पनि एउटा छ बाघभैरव, जय जय बाघभैरव भयो भने त्यो भजन आउँछ त्यसमा
हजुर। ए आउँछ होला,
जय जय बाघभैरव
जय जय भाग भएर खोज्यो भने आउँछ, आउँछ।
आउँछ।
त्यो तपाईँले गाउनुभएको, बजाउनु भएको।
म त्यो गीत गाएर यहाँ एउटा घुमेको छ, त्यो सुटिङै गरेको यो।
ल ल खुसी लाग्यो है हजुर जस्तो मान्छेले, सम्मानीय मान्छेले। ए सुटिङै गर्नुभएको। ल हजुर जस्तो मान्छेले भेट्दाखेरि एकदम एकदमै एकदमै खुसी लाग्यो। धन्यवाद, धन्यवाद। एकदमै कलाकार नै।
अब म भजनमा जाने अब।
ए ल ल ल हस् हुन्छ। ल कलाकारलाई नै भेटिएछ जहाँ हाम्रो मदन कृष्ण ले पनि सम्मान गर्नुभएको व्यक्तित्व हुनुहुँदो रहेछ हाम्रो जोकमान महर्जन। उहाँको केही कुराहरू राखियो र यस्तै कुराहरू राख्ने क्रममा अब म अर्को ढोकादेखि म निस्किन्छु। यतातिर पनि तलतिर छिर्ने ढोका रहेछ, गेट रहेछ। यतातिर देखाउँदैछु तपाईँहरूलाई। विशेष गरी यहाँको टिका चाहिँ म पनि लाउनु पर्यो बाघभैरवको। ल गेटदेखि म निस्किन्छु र बाहिरको संरचना, बाहिरको चाहिँ माहौल म देखाउँछु र विशेष गरी केही व्यक्तिहरूसँग कुरा गर्ने प्रयास गर्छु र भिडियो अन्त्य गर्छु र फेरि अर्को भिडियो तपाईँहरूमाझ म अर्को पालि यो किर्तिपुरको बाघभैरव एरियाकै योभन्दा तलतिरको जुन तरकारी बेच्ने व्यक्तिहरूको पनि म भिडियो राख्नेछु। समग्रमा म भित्र घुमेर पनि आइसकेँ र अघि जुन ठाउँदेखि मैले भिडियो स्टार्ट गरेँ त्यही ठाउँमा छु। यतातिर यो बाघभैरव नजिकै बाघभैरवकै एउटा पोखरी, बाघभैरव पोखरी चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। ल यो चाहिँ विशेष पोखरी हो होइन। यो पोखरीको नाम चाहिँ मैले सुनेको बाघभैरव पोखरी भन्ने कुरा सुनेको थियो। हेलो सर नमस्कार, शुभ नाम, घर चाहिँ कहाँ?
नमस्ते, सुरेन्द्र राणा, कञ्चनपुर। कञ्चनपुर।
कञ्चनपुर।
हजुर।
ए यहाँ व्यापार गर्दै हुनुहुन्छ। अनि यो पोखरीको नाम थाहा छ तपाईँलाई?
बाघ भैरव पोखरी।
बाघभैरव पोखरी नै भन्छ नि, मैले नि सुनेको त्यही हो।
हजुर, त्यही
विशेष गरी एउटा भिडियो बनाउँदैछु कि त्यही भएर।
मन्दिरै हो, पोखरी
ए मन्दिरभित्र मैले घुमिसकेँ, मन्दिरको भिडियो पनि खिचिसकेँ, अनि यो बुझ्न खोजेको। ल धन्यवाद छ। तपाईँलाई के थाहा छ पोखरीको बारेमा?
त्यस्तो थाहा भएन।
यसको किंवदन्ती केही थाहा छैन?
नाइन। हजुर, नाइन।
कसरी बन्यो, के आस्था के छ, केही थाहा छैन है। ठिक छ, म यहाँको स्थानीय मान्छेहरूले बुझ्ने कोसिस गर्छु। धन्यवाद है। पोखरी चाहिँ तपाईँको यो बाघभैरव नजिकै बाघभैरव पोखरी नै भन्छ यसलाई समग्रमा। र यो बाघभैरव पोखरी चाहिँ अवस्था यस्तो छ, एकदम रमाइलो ठाउँ छ, एउटा ऐतिहासिक ठाउँ हो यो। र तपाईँको म विशेष हाम्रो यहाँको अलिकति नमस्कार, नमस्कार, नमस्कार हजुर, यहीँको बासिन्दा हो कि होइन?
होइन?
ए नमस्कार हजुर, यहीँको बासिन्दा हो? हो तपाईँ हो? ल आउनुहोस् न, थोरै बोल्नु यो पोखरीको बारेमा आउनुहोस्। ए म चाहिँ रिपोर्टिङ गर्न आएको यो आज विशेष गरी महिनामा एकचोटि चाहिँ महिनाभरि होइन मेलाहरू लाग्दो रहेछ नि त, झ्याम्टासहित तपाईँको एउटा।
ए यहीँको बासिन्दा उहाँ नि हो होइन, म अलिकति तल पर्छु।
ए थोरै बोलाउँ न, मैले बाघ भैरवको बारेमा मैले एक दुईजना हाम्रो यहीँको स्थानीयवासीसँग मैले सोधिसकेँ। यो पोखरीको बारेमा सोध्न लागेँ, यो पोखरी चाहिँ कसरी बन्यो त, के थाहा छ तपाईँलाई?
खै अब यो पोखरी बनाएको त भयो है धेरै, भनौँ न 300-400 वर्ष भइसक्यो होला।
बनेको केही किंवदन्ती थाहा छ?
पछि बनाएको त यो 3-4 वर्ष भयो।
ए बनेको चाहिँ 3-4 वर्ष भयो। पोखरी चाहिँ पोखरी मात्र भएको चाहिँ पहिल्यैदेखि कति वर्ष भयो भन्ने कुरै यकिन छैन।
पहिला पहिलेदेखि छ, भनौँ 300-400 वर्षै भइसक्यो होला।
ए ए ए अनि यो पोखरीमा के माछाहरू पनि पालिएको छ कि यो स्थानीय?
यसपालि मात्रै राखेको, पहिले पहिले छैन।
पहिला पहिला थिएन। यो चाहिँ बाघभैरव संस्थाले नै राखेको। अनि यहाँभित्रको माछाहरू चाहिँ के जसले पनि खान मिल्ने हो कि त्यो यत्तिकै सो रमाइलोको लागि मात्र?
रमाइलो।
रमाइलोको लागि मात्र। ए ए ए एकदमै राम्रो पोखरी रहेछ होइन, यो एउटा ऐतिहासिक ठाउँ नै भनौँ न होइन।
गहिरो पनि धेरै छ नि।
गहिरो कति गहिरो छ?
पहिला त यो 20-25 फुट हुने, त्यसमा मान्छे चार पाँचजना त मान्छे मरिसक्यो नि।
ओ my God. अहिले चाहिँ ओहो, अनि यो त एकदमै सुरक्षित राख्नुपर्ने हो नि त।
अहिले त्यति गरेको छैन,
अहिले गहिरो छैन, यो पछि 3-4 वर्ष अगाडि बनाउँदाखेरि अलिक घटाइयो, पहिला चाहिँ एकदमै गहिरो।
धेरै घटाएको। त्यो बाँसै तल जान्छ कि
आम्मो, धेरै गहिरो परेछ त। यो पानी चाहिँ बाहिरदेखि ल्याइन्छ कि यहीँ भित्रैदेखि आउँछ आफै उम्री?
होइन, यो बाहिरको आउँछ।
हजुर, ए बाहिरकै ल्याइन्छ। पहिला पहिला त थिएन होला त, बाहिरदेखि ल्याएको थिएन, यहीँ उत्पत्ति हुन्थ्यो होला।
पहिला पनि त्यहाँ अलिअलि छ, त्यो माथिको माथि माथिको आउँछ कि पानी।
ए अलिअलि चाहिँ छ। ए यो पोखरीको नाम चाहिँ के हो?
यो देवपुखो हुन्छ, देवपुखो, देवपुखो।
के भन्नुभयो? देवपुकु, देवपुकु। ए उपर एकजनाले सोधेको बाघ भैरव पोखरी भन्नुभयो, बाघ भैरव पोखरी भन्नु नेवा देव, ए देवपुकु।
त्यहाँ देउताको नाम राखेर होइन, यो नेवार भाषाबाट देवपुखो भन्छ।
ल धन्यवाद छ है हजुरको कुरा राखिदिनु भयो, केही कुरा साथ दिनुभयो, त्यसको लागि स्पेसल धन्यवाद छ हजुर। शुभ नाम के पो भन्नुभयो अघि?
मेरो नाम राम, राम, रामचन्द्र कहाँ तपाईँ घर कहाँ?
के भन्नु? राम के पो महर्जन। ए ल धन्यवाद छ हजुर। मेरो त पूर्व भोजपुर हो, भोजपुर बसाइ चाहिँ किर्तिपुरै हो।
ए भोजपुर। ए भोजपुर हामी पनि अस्ति माथि दसैँ यो वैशाखीको चाहिँ घुमेर आएको।
घुम्नु आउनु रमाइलो छ नि होइन, पहाडै पहाड छ, घरहरू पातुलो छ होइन, एकदम फराकिलो छ।
त्यो खोटाङ हलेसी छ नि, त्यहाँ घुमेर गएको।
हजुर ए ल हलेसी खोटाङ हुँदै ल धन्यवाद छ है, thank you so much.
Dharan.
ए हस् ल धन्यवाद छ। यस्तै छ र हाम्रो भिडियो अन्त्य गर्ने बेला भइसक्यो र समग्रमा हाम्रो यो एउटा किर्तिपुरको एउटा ऐतिहासिक मन्दिर बाघ भैरवको बारेमा तपाईँहरूलाई मैले पूर्ण रूपले जानकारी गराउने प्रयास गरिसकेको छु र सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूको प्रतिक्रियाहरू दिनुहोला होइन। अझै कस्तो कस्तो खालको भिडियोहरू ल्याउनुपर्छ त्यो सल्लाह सुझावहरू दिनुहोला र म फेरि अर्को पालि तपाईँहरू माझमा अलिक बिहान सबेर आएर हाम्रो तरकारी बेच्ने जुन तरकारी बेच्ने यतैतिर तरकारी खेती गरेर चाहिँ तरकारी बेच्ने हाम्रो तरकारी व्यवसायीहरूको चाहिँ विशेष म दुःखहरू पीडाहरू उहाँहरूको कुराहरू राख्ने प्रयास गर्नेछु र हामी अन्तिम जहाँदेखि मैले भिडियो स्टार्ट गरेँ त्यही ठाउँमा पुगिसकेको छु र अन्तिम पनि भइसकेको छ र समग्रमा सम्पूर्णलाई फेरि पनि हृदयदेखि सबै भिडियो हेर्नुहुने सबैजनालाई आभार व्यक्त गर्दै तपाईँहरू माझमा फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि तपाईँहरू माझमा बिदा चाहन्छु।